विद्यार्थी भाइ बहिनीहरू, मैले यो ओपिटी म्याथ अप्सन म्याथको 2083 बाट कोर्स चेन्ज भएको छ र यो यसलाई मध्यनजर राखेर मैले प्रब्लमहरू सल्भ गर्दैछु। विद्यार्थी भाइ बहिनीले महत्त्वपूर्ण जान्नुपर्ने कुरा चाहिँ के हो भने नि, एउटै टेक्स्ट बुकबाट ठ्याक्कै क्वेसन चाहिँ पर्दैन। यो हाम्रो टेक्स्ट बुकहरू चाहिँ अभ्यासको लागि हुन्। क्वेसन चाहिँ हामीले मोडल बेसबाट पढ्नुपर्ने हुन्छ। तर हामीले अप्सन म्याथका भाइ बहिनीहरू भनेको भोलिको दिनमा म्याथ टिचर बन्नुपर्ने होइन, साइन्स इन्जिनियरिङ जानुपर्ने पनि हुन्छ। त्यस कारणले केही थप कुराहरू पनि पढ्नुपर्छ होइन। अनि यो म नेपाली गभर्मेन्ट बुकको इङ्ग्लिस भर्जनबाट म यो पढाइरहेको छु। अब मैले त वेदान्तहरूको पनि म विशेषमा पढाइदिन्छु, त्यो ठुलो कुरा रहेन है। तर हामीले एउटा कुरा चाहिँ मजाले यसको कन्सेप्ट क्लियर भइसकेपछि भाइ बहिनीहरूले जुनसुकै पनि गर्न चाहिँ सकिन्छ। यो अत्तालेर होइन, मजाले नियम बुझ्नुपर्छ। जस्तो म भाइ बहिनीहरूलाई कन्टेन्टहरू बुझाउँदै लान्छु। अब यहाँको क्वेसन हेरौँ है त। म सर्ट क्वेसनहरू पनि म सबै अब्जेक्टिभ क्वेसनहरू पनि म गरिदिन्छु, त्यसका गेसिङहरू टेक्निकहरू सबै म सिकाइदिन्छु है। जस्तै यहाँ हेरौँ त, केही यहाँ सल्भ गरौँ, यो आइडिया जेनेरेट गर्नुपर्छ है। जस्तो find the value of variables in x in the following cases भन्यो। जस्तो म एउटा गर्दैछु यसलाई, if fx equal to 5x minus 2 and f inverse x equal to 2, find the value of x। अब एउटा कुरालाई मजाले बुझेपछि, जस्तै यो ए बुझेपछि बी गर्न सकिन्छ, सिडी त्यस प्रकारले गर्न सकिने हुन्छ है। अब यो एफ को ठाउँमा जी राख्न सक्छ, एच राख्न सक्छ, अनि यो त यसरी यो त एउटा भेरिएबल सङ्केत गर्ने लेटर्सहरू हुन् है। अब यहाँनिर हामीले भनेको छ fx equal to 5x minus 2 and f inverse x equal to 2, find the value of x भनेको छ। अब हामीले यसको एन्सर लेख्दाखेरि चाहिँ यसलाई हेर्नुपर्छ, यो हाम्रो कन्डिसन हो नि त। F inverse x equal to 2 भनेपछि एफ इन्भर्सको मान निकाल्नु पर्यो पहिला सुरुमा। अब मैले यो भन्दाखेरिको भिडियो पनि भनेको थिएँ, यो एफएक्स भनेको चाहिँ वाई को भेल्यु हो क्या, त्यो वाईले भन्छ क्या। किनभने यो एफएक्स भनेको चाहिँ हामीले कसरी प्राप्त गरेका हुन्छौँ, एक्समा फङ्सन भएर हामीले प्राप्त गर्छौँ, जसलाई चाहिँ हामीले वाई लेखेका हुन्छौँ है। जस्तै यसलाई y, let y equal to fx equal to 5x minus 2 हुन्छ है। अब यसलाई हामीले एफएक्स लाई छोडिदिउँ हैन, y equal to के गरौँ, 5x minus 2 गरौँ। अब हामीले त इन्भर्स निकाल्नु छ, त्यस कारणले के गर्नुपर्छ, इन्टरचेन्जिङ साटासाट गर्नुपर्छ है। इन्टरचेन्जिङ के गर्नुपर्छ, x and y। अब यसमा x र y लाई साटासाट गर्नुपर्छ हामीले। त्यही कारण यो एक y छ नि, यो x बन्छ, यो 5x छ, यो 5y बन्छ माइनस 2। किनभने इन्भर्स निकाल्नु भनेको चाहिँ यो चाहिँ मैले योभन्दा अगाडि भिडियो भनेको थिएँ, यो इन्भर्स भनेको चाहिँ कस्तो भने यो जस्तो यहाँ 1 यहाँ 2 छ भने इन्भर्स भने यो x y, अब इन्भर्स हुनु भनेको चाहिँ यो यता आउनु हो, यो चाहिँ यता जानु हो क्या। एक्स को ठाउँमा y आउनु हो र y को ठाउँमा चाहिँ x जानु। त्यस कारणले हामीले यो x y लाई चाहिँ साटेर यो x लाई y पार्छौँ, y लाई चाहिँ हामीले x पार्छौँ। कारण चाहिँ त्यो भयो है। अब फेरि हामीले y को मान निकाल्छौँ, यसलाई यता ल्याउँदाखेरि x plus 2 equal to 5y, अनि y को मान निकाल्छौँ, y equal to x plus 2 by 5 भयो। अब वास्तवमा यो y चाहिँ सुरुमा थिएन, यो y त हामीले x लाई y बनाएको, अनि त्यस कारणले यो y लाई चाहिँ हामी इन्भर्स लेख्छौँ, f inverse x equal to x plus 2 by 5। अब यो y चाहिँ किन इन्भर्स भयो भन्दाखेरि यो यति f थियो भने त यो त f inverse हुन्छ, किनभने यो x चाहिँ y बनेको छ, उल्टो भएर बनेको हुनाले यसलाई हामीले इन्भर्स लेख्छौँ है। अब हाम्रो गिभेन कन्डिसन चाहिँ यो छ, त्यस कारणले देयरफोर हामीले के दिएको छ, f inverse x equal to हामीलाई 2 दिएको छ। अब हामीले f inverse x को ठाउँमा यति राख्नु पर्यो, x plus 2 equal to 5 equal to 2। यो कहाँबाट आयो भन्दाखेरि गिभेन हामीलाई दिएकै छ। अब हामीले यो 2 का मुनि 1 हुन्छ है, यसलाई हामीले क्रस मल्टिप्लिकेसन गर्दाखेरि x plus 2 equal to 5 2 जा 10 भयो र x equal to 10 अनि यो प्लस 2 जाँदाखेरि माइनस 2 भयो, x equal to 8। यो हाम्रो के भयो त एन्सर भयो है। अब म यो क्वेसन नम्बर सी लाई गर्दैछु। जस्तै यहाँ hx equal to 2x minus 3 by 3x minus 5 and h inverse x equal to 2, find the x। अब यसरी हामीलाई दुईटा x दिएको ठाउँमा कसरी गर्ने भन्ने कुरा पनि म सल्भ गरिदिन्छु। अब यहाँ पनि हामीले यसको एन्सर लेख्दाखेरि यहाँ पनि हामीले त्यही लेख्छौँ। यहाँ सधैँ एफ नै हुनुपर्छ भन्ने छैन, एच पनि हुनसक्छ, अरू अक्षर पनि हुन्छ, जी पनि हुनसक्छ होइन। Let y equal to hx equal to कति छ हामीसँग 2x minus 3 by 3x minus 5 छ र यो hx भनेको चाहिँ y को भेल्यु हो जुन चाहिँ फङ्सन भएर प्राप्त हुन्छ। अब यसलाई y बराबर सजिलोको लागि 2x minus 3 by 3x minus 5 गर्नुपर्छ। अहिले इन्टरचेन्ज गर्नुपर्छ, साटासाट गर्नुपर्छ क्या। यसलाई अब हामीले इन्टरचेन्जिङ x and y गर्यो, we get होइन। त्यसपछि हामी के पाउँछौँ भन्दाखेरि यो x बन्छ, अब यो x चाहिँ y बन्छ माइनस 3 होइन, अनि 3y minus 5। अब यहाँ दुईवटा पोसिबल हुन्छ, क्रस गुणा कसरी गर्ने होइन, 1ले गर्दा x ले गर्दा के हुन्छ म यो दुईटा केसमा देखाइदिन्छु। सुरुमा म यो x ले गरेँ है त, x ले यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि x ले यसलाई गर्दा 3xy minus यसले यसलाई गर्दा कति हुन्छ 5x। मैले सुरुमा x ले गरेँ, 1 ले क्रस मल्टिप्लाई गर्दा 2y minus 3 same हुन्छ। अब हामी के गर्नुपर्छ भने y को भेल्यु फेरि निकाल्नुपर्छ। अब हाम्रो यहाँ पनि y छ, यहाँ पनि y छ, यसलाई कलेक्सन गर्नुपर्छ। म यो y लाई यता ल्याउँदैछु है, माइनस 3xy minus मैले 2y equal to यसलाई यता लाँदाखेरि अगाडि यहाँ माइनस 3 छ, यसलाई लाँदाखेरि प्लस हुनाले प्लस पहिला लेखिदिउँ न होइन, माइनस 5x चाहिँ प्लस 5x अनि माइनस 3। तिमीले माइनस 3 प्लस 5x लेखेर क्रम मिलाउँदा पनि हुन्छ, अर्डर मिलाउनु पर्यो होइन, पोजिटिभलाई अगाडि राख्नुपर्छ। तिमीले माइनस 3 प्लस 5x राखेर अर्को स्टेपमा राख्दा पनि हुन्छ। अब यो y लाई कमन निकाले, 3x minus 2 बाँकी रह्यो, y common आयो equal to 5x minus 3। Again y को भेल्यु फेरि निकाल्नुपर्छ, 5x minus 3 by 3x minus 2 भयो है, यो यसरी भयो। अब मैले अघि भने नि, मैले x ले गरेँ, तर सुरुमा y ले क्रस मल्टिप्लिकेसन गरेको भए के हुन्थ्यो भन्ने कुरा पनि म यहाँ छलफल गरेर देखाउँछु है। जस्तै हेरौँ है त, त्यो केही फरक पर्दैन, क्रस मल्टिप्लिकेसन जसरी गरे पनि राइट हुन्छ। मैले सुरुमा x ले गरेँ, कुनै कुनै विद्यार्थी भाइ बहिनीहरूले y ले पनि गर्नु, 1ले पनि गर्नु सक्छ नि त। 1ले गर्दा के हुन्छ हेर त, 2y minus 3, मैले यहाँनिर 1ले गर्दैछु, सेम एन्सर आउँछ। यसले गर्दाखेरि 2y minus 3, x ले गर्दाखेरि के हुन्छ 3xy minus 5x। अब हाम्रो काम भनेको y लाई एक ठाउँमा जम्मा गर्नुपर्छ, 2y यसलाई यता ल्याउँ न होइन, माइनस 3xy। अब यसपछि यसलाई हामी यता लाँदाखेरि होइन, यता लाँदाखेरि जस्तो अहिले मैले गर्दा जस्तो भए गर्दा पनि भयो, अथवा माइनस 5x plus 3 गर्दा पनि भयो है। अब यसमा y common आउँछ, बाँकी रह्यो 2 माइनस 3x। अब हामीले यो 3लाई अगाडि ल्याउँ अनि माइनस 5x लाई पछाडि लैजाउँ, y equal to 3 minus 5x by 2 minus 3x। अब यहाँ हेरौँ है त, अघिको र यो एउटै हो, किनभने यो x अगाडि छ दुईटैको, यसको दुईटैको x term पछाडि छ।
यसलाई पनि हामीले यस्तो फर्ममा लान सक्छौँ, यसलाई पनि हामीले यस्तो फर्ममा लान सक्छौँ। जस्तै हाम्रो x चाहिँ अगाडि राख्नु राम्रो हो नि त हैन। त्यो कसरी राख्न सकिन्छ? Very easy. यसलाई के गर्नुपर्छ, टेक माइनस कमन। यहाँनिर तिमीले माइनस कमन निकाल्यो भने नि यो रिभर्स हुन्छ, 5x minus 3। अनि यहाँ पनि तिमीले माइनस कमन लियो भने कति हुन्छ, 3x अनि माइनस 2। अनि यो माइनस र यो माइनसलाई क्यान्सल गर्यो भने त के हुन्छ, 5x minus 3 by 3x minus 2 same आउँछ नि त यो त हैन। यो चाहिँ हाम्रो किन त्यसो गर्यौँ, यो माइनस किन चेन्ज भयो भन्दाखेरि यस्तो हो नि त, b minus a लाई a minus b पार्नु पर्यो भने अगाडि माइनस कमन निकाल्छौँ हामी हैन। b minus a लाई a minus b पार्नु पर्यो त माइनस कमन निकाल्नु पर्यो। यहाँ पनि सेम केस हो नि त, 3 माइनस 5x अनि माइनस कमन लिएपछि यसलाई उल्टाउनु पर्यो, 5x minus 3, यसलाई पनि सेम एन्सर त सेम आउँछ क्या। त्यही कारण यो केही फरक पर्दैन, जसरी गरे पनि हुन्छ भन्नु खोजेको है। भाइ बहिनीहरूले यो स्टेपबाट गर्दा पनि रङ हुँदैन, यहाँबाट गर्दा पनि रङ चाहिँ हुँदैन। अब यो y सुरुमा रहेछ अनि त्यसपछि हामीले पनि यहाँ f inverse, यो f यहाँ होइन, मेरो पनि यहाँ रङ भएछ होइन, h inverse x गर्नु पर्यो, किनभने यहाँ f छ भने हामीले पनि f inverse, g छ भने g inverse, h छ भने h inverse, मेरो पनि यहाँ h inverse गर्नु पर्यो होइन। अनि नाउ अब हामीले के दिएको छ, h inverse x equal to हामीलाई दिएको चाहिँ 2 छ गिभेन होइन। अब h inverse x चाहिँ यति आएको छ नि त होइन, फेरि 5x minus 3 by 3x minus 2 equal to 2। अब यहाँ कुरा बुझ्नुपर्छ, यो 2 जहिले पनि हाम्रो कहाँ हुन्छ, न्युमिरेटरमा हुन्छ, अंशमा हुन्छ, यसको बाई 1 हुन्छ। अब एउटा यहाँ के फास्ट टेक्निक अपनाउँ भने ठुलो x लाई लेफ्ट ह्यान्ड साइडमा राखौँ क्या। अब यसलाई के चेक गरौँ भन्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्दा 5 1 जा 5 हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्दा 3 2 जा 6 हुन्छ। एउटा स्टेप पनि हामीले बच्छ नि त। त्यसो गर्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्नु चाहिँ फाइदा हुन्छ, तर 5x minus 3 ले 1 लाई गर्दा पनि रङ चाहिँ हुँदैन है। अब 2 ले यसलाई गर्दा 3 2 जा 6x minus 2 2 जा 4 equal to 5x minus 3 1 जा 5x minus 3 नै भयो है। अब हामी x जतिलाई एक ठाउँमा कलेक्सन गर्छौँ, 6x अनि माइनस 5x equal to फर्स्टमा माइनस 3, यसलाई लाँदाखेरि प्लस 4, अनि 6x minus 5x घट्दाखेरि 1x हुन्छ, हामी 1 लेख्दैनौँ, x equal to minus 3 plus 4, अब प्लस 4बाट माइनस 3 गर्दाखेरि 1 हुन्छ, सो x equal to 1 भयो है। अब म नम्बर d लाई गर्दैछु, fx equal to x by 3 plus 2x and f inverse x equal to fx, find the value of x। अब हेर्नु त यहाँ function x equal to x भयो है। अब यो h होला, g होला, f होला, त्योसँग कुनै त्यस्तो समस्या हुँदैन है। जस्तो हामीले लेट सिधै y equal to x by 3 plus 2x यसरी गर्दा पनि हुन्छ। किन हुन्छ भने y equal to नै fx हुन्छ क्या। यो y equal to चाहिँ जहिले पनि fx हुन्छ, gx हुन्छ हैन, यसरी हुन्छ क्या। अब हामीले इन्भर्स त चाहिन्छ, त्यस कारणले यसलाई हामीले इन्टरचेन्जिङ गर्नुपर्छ है। यसलाई इन्टरचेन्जिङ x and y, त्यसपछि यसलाई हामीले x लेख्नुपर्छ हैन। y, यो y चाहिँ x बन्छ, x y बन्छ, अनि 3 प्लस 2y। अब क्रस मल्टिप्लिकेसन जसरी गरे पनि हुन्छ है, जसरी गरे पनि हुन्छ, यो केही फरकै पर्दैन। यसले गरे पनि राइट, यसले गरे पनि राइट हैन। अब मैले चाहिँ जस्तै यसले गर्दा पनि भयो, यसले गर्दा पनि हुन्छ, मैले यसले गरेँ अब है, y equal to यसले यसलाई गर्दाखेरि 3x, यसले यसलाई गर्दाखेरि प्लस 2xy है।
अनि y जतिलाई एक ठाउँमा कलेक्सन गर्नुपर्छ, यसलाई ल्याउँदाखेरि minus 2xy equal to 3x। अब y लाई कमन लियो भने 1 minus 2x equal to 3x, अनि त्यसपछि y equal to 3x by 1 minus 2x है। यो एकदम राम्रो आयो, प्लसमा आयो। अब माइनसमा आयो भने चाहिँ यसलाई के गर्नुपर्छ भने नि, मेरो चाहिँ ठ्याक्कै प्लसमा आयो। अब यसले यसो गर्दा के हुन्छ हेरौँ है त। 3x plus 2xy equal to y हैन। अब यो यता 2xy minus y, यसलाई यता लाँदाखेरि माइनस 3x हुँदो रहेछ। y common निकालेपछि 2x minus 1 minus 3x हुँदो रहेछ। हेरौँ है त, यो जसरी गरे पनि मिल्छ क्या। यसका मुनि 2x minus 1। अब हाम्रो एउटा रुल के हुन्छ भने सकेसम्म यसलाई हामीले पोजिटिभमा एक्सप्रेस गर्छौँ क्या, पोसिबल भएसम्म, हुँदै भएन त हामी गर्दैनौँ होइन, तर यसलाई प्लस पार्नु पोसिबल छ क्या, किनभने यसलाई हामीले माइनस कमन लिएर रिभर्स गर्नु सक्छौँ नि त। माइनस 3x यसको डिनोमिनेटरमा माइनस कमन लियो भने 2x minus 1 चाहिँ 1 माइनस 2x हुन्छ क्या। अनि यो र यो सटै काटेपछि त y equal to 3x by 1 minus 2x same आयो क्या, अघि हाम्रो जस्तै आयो क्या। त्यसो हुनाले क्रस मल्टिप्लिकेसन गर्दाखेरि कसरी गर्ने होला भनेर कन्फ्युज छ भने भाइ बहिनीहरूले जसरी गरे पनि हुन्छ है। अनि एन्सर यहाँ चाहिँ सकेसम्म पोजिटिभ पार्नु पर्छ है। अब गिभेन, अब हामीलाई गिभेन चाहिँ के छ भन्दाखेरि f inverse x equal to यो चाहिँ एफएक्स। यो भाइ बहिनीले अलिकति राम्ररी किन पढ्नुपर्छ भने हाम्रो हायर एजुकेसनमा पनि चाहिन्छ नि त यो त होइन। त्यहाँदेखि 3x by 1 minus 2x। अब एफएक्स भनेर चाहिँ ए राख्नुपर्छ है। अब यो कति राख्नुपर्छ हामीले x by 3 plus 2x। अब यसपछि यसलाई हामीले क्रस मल्टिप्लिकेसन गर्नुपर्छ। अब अहिले मैले भने जस्तै जसरी गरे पनि हुन्छ, तर सकेसम्म स्क्वायर ठुलो चाहिँ यता राख्नु खोज्यो भने चाहिँ राम्रो क्या। यसले यसलाई गर्दाखेरि माइनस 2x square हुन्छ, यसले यसलाई गर्दाखेरि चाहिँ प्लस हुन्छ। त्यस कारणले यसले गर्नु चाहिँ फास्ट हुन्छ क्या। यसले यसलाई गर्यो भने नि, यसले यसलाई गर्यो भने कति हुन्छ 9x अनि प्लस यसले यसलाई गर्दा 6x square equal to, अब यसले यसलाई गर्नुपर्छ, एक्सले 1लाई गर्दाखेरि एक्स हुन्छ, एक्सले माइनस 2x लाई गर्दा 2x square हुन्छ है। अब हामीले यसरी गर्न पनि पाउँछ, नपाउने चाहिँ होइन होइन, तर यो अलिकति स्लो स्टाइलको हो क्या। यसरी गर्नुको त कति नजान्नेहरूलाई चाहिँ यसरी पनि सिकाउने चलन चाहिँ छ, तर सकेसम्म हामीले यसरी गर्नु सिक्नुपर्छ होइन। अब 6x square यसलाई यता सार्दाखेरि plus 2x square equal to x, यसलाई यता लाँदाखेरि माइनस 9x। अब यसलाई जोड्दाखेरि एडिङ गर्दाखेरि 8x square हुन्छ इक्वल टु माइनस 8x। अब यो त हाम्रो यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। यो अवस्थामा यसलाई कलेक्सन गर्नुपर्छ। यो 8 र 8 चाहिँ काट्दा पनि हुन्छ है, यो चाहिँ काट्दा पनि भयो। अनि x square equal to minus x, x चाहिँ काट्नु हुँदैन, एक्स चाहिँ यता ल्याउनु पर्छ। अब x square plus x equal to 0। अब हामीले एक्सलाई कमन निकाल्नु पर्छ होइन, एक्सलाई चाहिँ हामीले यहाँ चाहिँ अब कमन निकाल्ने, अनि के बाँकी रह्यो एक्स प्लस के पनि नभएपछि 1 बाँकी रह्यो क्या, के पनि नभएपछि यहाँ हामीलाई 1 बाँकी रह्यो। After then there are equal to 0। अब x equal to 0 यो एउटा भेल्यु आयो हैन। अब अर्को फ्याक्टर कति छ x plus 1 equal to 0, यो एनदर फ्याक्टर। अब यसको चाहिँ x equal to minus 1, त्यस कारणले x को भेल्यु एउटा 0 आयो, अर्को माइनस 1 आयो। Finally x equal to 0 or minus 1। तर यसको एन्सर लेख्दा पनि बेटर चाहिँ कस्तो हो भने बढ्दो क्रममा राख्नुपर्छ क्या, इन्क्रिजिङ।
माइनस वान अनि माथि जिरो राख्नु चाहिँ राम्रो हुन्छ क्या। माइनस चाहिँ जिरो भन्दा के हुन्छ, लेस हुन्छ नि त। अनि त्यसो तर जिरो कमा माइनस वान पनि एक्सेप्ट चाहिँ हुन्छ, एक्सेप्ट चाहिँ गरिन्छ है। र यसको एन्सर चाहिँ यति। अब यो विद्यार्थी भाइ बहिनीहरूले यो इङ्ग्लिस मिडियमको हो है। अब थुप्रो टेक्स्ट बुकहरू हुन्छ, जहाँबाट गरे पनि हुन्छ, तर विशेष प्रायोरिता हामीले नेपाली कोर्स अथवा टेक्स्ट बुक जुन हुन्छ नि करिकुलम डेभलपमेन्टले प्रकाशित गरेकोलाई अलिक विशेष यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। म दुईटै मिक्स गरेर म पढाइदिन्छु र भाइ बहिनीहरूले यो कतिको राम्ररी बुझिँदैछ त्यो कुरा पनि कमेन्ट चाहिँ गर्दा गर्नुपर्ने हुन्छ। I think म सकेसम्म फुल कोर्सको भिडियो नै बनाउनु खोजिरहेको छु, किनभने यो कोर्स चेन्ज पनि भइरहेछ, त्यही कारण म यसरी नै स्लो स्लो गर्दै लान्छु, किनभने हामीसँग टाइम पनि छ होइन। तर म कन्टिन्यू नै लान्छु र मोडेलहरू पनि म बिचमा भन्दै जान्छु। तर भाइ बहिनीहरूलाई कस्तो भने कति धेरैवटा बुकहरू धेरैवटा भिडियोहरूबाट पनि सम्भव चाहिँ हुँदैन, कुनै फिक्सबाट नै हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, रिपिटेडली प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। भिडियो हेर्दै जाने, कमेन्ट गर्दै जाने, म यो थप भिडियोहरू बनाउँदै जानेछु।